नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। काङ्ग्रेस एमाले बीचको सहमति अनुसार नयाँ सरकार गठन भए एमाले अध्यक्ष केपि शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्नेछन्। उनी पहिलो पटक 2072 असोज 24 गते प्रधानमन्त्री बनेका थिए। संविधान निर्माणपछि माओवादी, राप्रपा र राप्रपा नेपालको समर्थनमा उनले त्यतिबेला 10 महिने सरकार सञ्चालन गरेका थिए। 2073 असार 30मा माओवादीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 9 साउनमा संसदलाई सम्बोधन गर्दै राजीनामा दिएका थिए। 2074मा एमाले माओवादीसहित वाम गठबन्धन बनाएर चुनावमा गएका थिए र झन्डै 2/3 नजिकको बहुमत ल्याएर ओली दोस्रो पटक 2074 फागुन 3मा प्रधानमन्त्री बनेका थिए। त्यतिबेला पनि ओली र माओवादी अध्यक्ष प्रचण्डबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। 2075 जेठमा एमाले र माओवादीबीच एकता भएर नेकपा गठन भयो, तर आलोपालोको सहमति कार्यान्वयन भएन। बरु नेकपाभित्र विवाद चुलियो। पार्टीभित्रै कमजोर बनेपछि ओलीले 2077 पुस 5मा प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरे। तर सर्वोच्च अदालतले 11 फागुन 2077मा विघटन असंवैधानिक भन्दै पुनर्स्थापना गरिदियो। लगत्तै 23 फागुनमा एमाले र माओवादी पूर्ववत बिउतिने फैसला गर्यो। त्यसपछि माओवादीले समर्थन फिर्ता लिएको थियो। ओली सरकारले 27 वैशाख 2078मा सदनको विश्वासको मत गुमायो। दोस्रो पटक ओलीले 3 वर्ष 3 महिना सरकार चलाए। ओली सरकार ढलेपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय सरकारको गठनका लागि आह्वान गरेकी थिइन्। त्यसका लागि वैशाख 30 गते 2078 राति 9 बजेको समय दिएको थियो। तर कुनै पनि दलले बहुमत पुर्याउन नसके भन्दै राष्ट्रपतिले ओलीलाई नै अल्पमतको प्रधानमन्त्रीमा नियुक्ति गरिन्। यद्यपि त्यतिखेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीका लागि दावी पेश गरेका थिए। तेस्रो पटक नियुक्ति भएका प्रधानमन्त्री ओलीले 8 जेठ 2078मा फेरि प्रतिनिधि सभा विघटन गरिदिएका थिए। त्यसविरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा पर्यो। 2078 असार 28मा सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुको साथै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै जारी गर्यो। ओली त्यतिखेर ठुलो दलको आधारमा 2 महिना प्रधानमन्त्रीमा नियुक्ति भएका थिए।